ल 1 2 3 गो। त खाएर झ्याप हुने हो,
सब सिद्धाउने रे।
झ्याप भएर ऱ्याप हान्ने हो।
झ्याप भएर कति चाहिँ नफुकाल।
त्यो चाहिँ हावा।
सुरेश दाई ल तपाईँको देखाउनु त।
दुईटा स्तम्भ हुने खालको कुराहरू है। म नदेखाउने भनेर लाज लागेको छ, म नदेखाउने।
ल यति हो,
मेरो भएको सामान चाहिँ यति हो।
यति हो।
अर्को वाइल चाहिँ देखेको छैन तपाईँहरूले।
वाइलमा छ के, वाइलमा छ।
ऊ त्यो भित्तामा चाहिँ छ है, ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ।
यता न्युले हेर, न्युले।
ल साथीहरू, आजको स्विमिङ डुस मोमो खाँदैछौँ हामीहरू चाहिँ।
मेरो चाहिँ आँखा रातो छ है।
यो ठ्याक्कै नेपालमा जस्तै देखिन्छ यो फेरि। ठ्याक्कै यताउता सब नेपाल जस्तो थियो। हामी चाहिँ अहिले यो थाइल्यान्डको बिचमा छौँ हामीहरू। ठ्याक्कै नेपाल जस्तो के पुरा त्यो यताउता होइन, घरहरू पनि त्यो नेपालको जस्तै, यो त्यो लुगाहरू पनि बाहिर त्यसरी यताउता सुकाउँछ होइन, यताउता हेर्दा नेपाल जस्तो के ठ्याक्कै। हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। म सम्राट तामाङ, तपाईँहरूकै साथी। आज चाहिँ गर्मी छ है, आज धेरै गर्मी छ। आज चाहिँ हामीहरू, म, दाई, भाइ, दाईहरू सबैजना मिलेर स्विमिङ जाँदैछु। स्विमिङ आज एकदम गर्मी छ। यो घामले डिग्री देखायो नि त, हामीले डिग्री पढेको छैन, त्यही भएर घामले डिग्री देखायो। हामीहरू पौडी खेल्न जाँदैछ, स्विमिङ पुलमा। I hope सबै सन्चै होला, आरामै होला। म पनि सन्चै आरामै छु। आज चाहिँ हामीहरू लुबुमा रहेको, यो लुबु भन्दा आरू बोटपट्टि रहेको स्विमिङ पुलमा स्विमिङ खेल्न जाँदैछु। त्यतिखेरसम्म तपाईँहरू हेरिदिनु होला, रमाइलो गर्नेछु अवश्य पनि। हस् त। ल हामीहरू यसरी स्विमिङ खेल्नको लागि जाँदैछौँ। अगाडि दाई भाइ, हामीहरू चाहिँ यस्तो पारामा हिँड्दैछौँ है। ल बहुत गर्मी छ यो रोडमा, हामीहरू यसरी हिँड्दैछौँ। बाँकी अगाडि पुगिसक्यो दुईजना टोली, हामी तिनजना टोली हिँड्दैछौँ। यहाँ हाम्रो भाइ अगाडि
बियर बोक्दैछौँ हामी चाहिँ।
नभन्न भाइले मान्छे थाहा पाउँछ। हामीहरू हिँड्दैछौँ, अब आइपुग्न लाग्यो, केही समयमा आइपुग्छ। अवश्य पनि रमाइलो गर्नेछु है त साथीहरू, हेर्दै गर्नु होला। यो घामले गर्दाखेरि हामीलाई पनि बाध्यता बनाइदियो। ल यस्तो गर्मी छ साथीहरू, यो कालो मान्छे झन् कालो भयो,
कालो होइन, म त सेतै थियो, तर घामले गर्दा कालो न कालो भइरहेछ कि।
कालो भयो एकदम।
अब त केटीले पनि हेर्दैन यार।
इफेक्ट लाउने मुला, इफेक्ट ल्याएर लगाएपछि कसले थाहा हुने, स्वाट अफ the day भनेर हुन्छ नि इफेक्ट लगाएपछि। खायो गर्मीले यति साह्रो सताएको अवस्थामा अब स्विमिङ पुल आयो लाग्यो, यहीँनिर स्विमिङ पुल आइपुग्यो आयो। हामीहरू चाहिँ स्विमिङ पुलभित्र छिर्न लागेको छौँ, आइपुगिसक्यो। यहाँनिर एकदम चिसो चिसो फिलिङ्स अफ the day भइसक्यो। आहा, स्तर बढेको अवस्थामा हामीहरू चाहिँ हेलो दुईजना त्यहाँ पाँचजना ल्या स्विमिङ पुल ल्या। फाइनल्ली साथीहरू, हामीहरू स्विमिङ पुल आइपुगेको छौँ। म
अब यो पनि ठुलो हुन्छ है, शीतल यहाँ।
हाम्रो दाई,
हेलो गाइज,
हामीहरू स्विमिङ पुल देखाइदिउँ। आम्बो, यहाँ माथि चाहिँ भुराहरू खेल्ने ठाउँ रहेछ। ल आम्बो, ल साथीहरू, हामीहरू लुगा खोल्नेछौँ, त्यसपछि देखाउनेछौँ सिक्स प्याक।
Here I come.
यहाँ केटाहरू पुरै यार ज्यान दियो। आम्बो, यहाँ हामी यता छौँ साथीहरू, स्विमिङ हान्दैछौँ दाईहरू। ओके, देखाउनेछौँ पछि तपाईँहरूलाई पनि स्विमिङ खेलेको, फेरि अरू होइन, स्विमिङ खेलेको देखाउँछौँ। ल केटाहरू पौडी खेल्दैछ हामीहरू।
हाई हाई, हामी पनि भ्लग बनाउँदैछौँ मिस।
ल ल ल दियो। ल
यस्तो सक्दैन दाइ।
रिक्स ल्याएको छ कि फेरि धार धार छ नि फेरि रिक्स यस्तो खतरा रहेछ।
हजुर हो, थाकेछ थाकेछ हाम्रो दाइहरू, थाक्यो।
दाइको बिग फ्यान।
सबजना थाकेर हेर बाहिर बस्दैछ आज चाहिँ है।
यो चाहिँ भ्याएको त पोच
यो चाहिँ भ्याकुता पोज रे है हाम्रो दाइले, भ्याकुता पोज।
भ्याएको त।
ल
ए खुट्टैले मात्र आइदियो यार। सुन्नु न ल,
स्विमिङमा ब्रेक लिएको अवस्थामा हाम्रो भाइले त्यहाँ बियर फोड्दैछ,
बियर पनि फोडौँला अनि
बियर फोड्दैछ। यहाँ दाइ हाम्रो चिल पारामा भएर।
खुट्टा एकछिनमै जान्छ।
सुरेश दाइ के भन्न चाहनुहुन्छ?
आज बवाल रमाइलो भयो, भक्कु स्टामिना घटिहाल्यो।
स्विमिङ खेल्दै ब्रेक लिँदै चियर्स।
आवाज आएन क्या।
आउँछ।
बेसमा
ह्याप्पी गर्मी।
हाम्रो स्विमिङ खेल्ने कार्यक्रम ब्रेक लिँदै खेल्दै हामीहरू दुई ब्रेक हुन्छ यो समय, दुईवटा ब्रेक,
हाम्रो ब्रेक टाइम,
ब्रेक टाइम। सकला बेन्दो
साकला बेन्दो।
सुरेश दाई, ल तपाईँको देखाउनु त।
दुईवटा स्टम्प हुने खालको कुराहरू है। म नदेखाउने भनेर लाज लागेको छ, म नदेखाउने।
ल यति हो,
मेरो भएको सामान चाहिँ यति हो।
यति हो सम्पत्तिको काम त।
अर्को वाइल चाहिँ देखेको छैन तपाईँहरूले।
वाइलमा छ के, वाइलमा छ।
ऊ त्यो भित्तामा चाहिँ छ है फेरि, ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ, वाइल चाहिँ त्यहाँ छ।
यता न्युले हेर्नु, न्युले खतरा मलाई हेरी
त खाएर झ्याप हुने हो,
सब सिद्धाउने हेरे।
झ्याप भएर ऱ्याप हान्ने हो।
झ्याप भएर कति चाहिँ नफुकाल।
त्यो चाहिँ हावा हान्न।
हावा हानेको त हामीले रेली नै भने। ल हामीहरू चाहिँ यहाँ स्विमिङ पुलमा हिँड्दैछौँ। यस्तो छ यहाँको स्विमिङ पुल एकदमसँगले। यहाँ बच्चाहरू खेल्ने चाहिँ यता, ठुलो मान्छेहरू चाहिँ खेल्ने चाहिँ यता है। यहाँ खेल्दैछ स्विमिङ खेल्दै।
यहाँ चाहिँ पात।
हामीहरू चाहिँ यहाँ फेरि अर्को ब्रेक टाइम, यो तेस्रो ब्रेक टाइम हुन्छ अब। ल यो तेस्रो ब्रेक टाइममा साकाला बिएन्दो नाकाला मेन्दो
अब लास्ट
हामी लास्टमा चाहिँ खाली रहेछ।
खाली छैन हौ, यहाँ भरिरहेको छ हामीहरू। आमा सुरेश
सबकेर खायो भने
ट्याटो त डह्रो छ ल।
ल
महाकुर केटीहरू त फिदा भएर हेर्नु होला। हाम्रो मोमो ब्रेक टाइम, मोमो
हामी चिसो ब्रेक नै आऊ तिमीजना म
मोमो खानु।
अझ त्यो यही छैन। त्यो मनैदेखि बोलाइ छैन, लजाइ लजाइ बोलाएर बोलिरहेको ए त्यो ओरिजिनल बोली छुट्टै छ।
अब हाम्रो मोमो ब्रेक
त्यो डुप्लिकेट भयो क्या। त्यो मनैदेखि बोलेको चाहिँ छुट्टै छ।
एक दुईवटा छ कि
सिक्स प्याक निस्क्यो तिम्रो कट्टुबाट कट्टुबाट
सिक्स प्याक कटुबाट निस्किनु
कट्टुबाट सिक्स प्याक निस्किन्छ अहिले।
त्यो नरम छ अलिकति।
ल साथीहरू, आजको स्विमिङ डुस मोमो खाँदैछौँ हामीहरू चाहिँ।
मेरो चाहिँ आँखा रातो छ है।
यो ठ्याक्कै नेपालमा जस्तै देखिन्छ यो फेरि। ठ्याक्कै यताउता सब नेपाल जस्तो देखिन्छ। हामी चाहिँ अहिले यो थाइल्यान्डको
बिचमा थाइल्यान्डको र सिङ्गापुरको बिचमा
उसमा छ, बिचमा छौँ हामीहरू। ठ्याक्कै नेपाल जस्तो के पुरा त्यो यताउता होइन, घरहरू पनि त्यो नेपालको जस्तै, यो त्यो लुगाहरू पनि बाहिर त्यसरी यताउता सुकाउँछ होइन, यताउता हेर्दा नेपाल जस्तो के ठ्याक्कै।
त्यो गम बाहिर हुन्छ टुक्रा, त्यो टुक्रा टुक्रा हाल्यो भने
हामीहरू थाइल्यान्डमा छ अहिले। नभए त त्यहाँ हेर्नु त विदेशीहरू छ, ऊ पौडी खेल्न आएको नाङ्गै है। हाम्रो खेलाडीहरू तेस्रो चरणको खेलमा यसरी पौडी खेल भिड्दैछ हाम्रो तेस्रो चरणको खेलमा। ल अब लास्ट चरण, ल फाइनल चरणको खेलमा सुरु गरौँ। सुमन के छ, जाने होइन?
जाने बिस्तारै।
ऊ त्यो बच्चाले खतरा नाचिरहेको। ल
कति रमाइलो कति रमाइलो आहा गर्मीमा कति रमाइलो
तेस्रो चरण।
समय हो।
तेस्रो चरणको खेलमा अब बुढीहरू आयो, बुढीहरू केटीहरू गयो, खतम भयो, खतम भयो, खतम भयो।
खतम भयो, बर्बाद भयो।
आन्टीहरूको फिगर चाहिँ दह्रो रहेछ। हाम्रो टोलीहरूको last and final
Finally final match हाम्रो केटाहरूको फाइनल म्याच।
match यसरी हुँदैछ। अब आन्टीहरूको पालो सुरु भयो, के हान्नु। आन्टीहरू फेरि यति हट कि अब हामी केही भन्न सक्दिनँ होला आन्टीहरूलाई।
अब यो पानी छिर्ने बित्तिकै उल्टी आयो
ल सुरेश दाई, ल फाइनल राउन्डको 1 2 3 4 गो। धन्नै मान्छे ठोकेको। ल आन्टीहरूलाई ताकेर गयो। ऊ अघि ऊ त्यो बुढो क्या धन्नै मरेको मैले भनेर त्यो तान्नु तान्नु भनेर मात्र हो, नभए त्यो बुढो रातो भइसकेको थियो, मान्छे चिप्लिसकेको थियो। मैले तान तान भनेर मात्र झ्याप ताने नभए त मान्छे चिप्लेको चिप्लो।
यसरी चल्छ यो मेरो पानी फेरि को भने।
ल साथीहरू, हामीहरू चाहिँ अहिले थाइल्यान्डमा स्विमिङ खेल्दै गर्दाखेरि अब यो थाइल्यान्डको नेपाल जस्तै ठाउँमा, यो नेपाल जस्तै ठाउँ रहेछ यो एउटा यो फुकेट आइल्यान्डभन्दा अलिकति यतापट्टि चाहिँ नेपाल जस्तै ठाउँ रहेछ। हामी चाहिँ यहाँ थाइल्यान्डमा छौँ अहिले। यो पछाडि देख्न सक्नुहुन्छ यो सबै यो समुद्र एकदम। यहाँ पछाडि दुईजना जोडी बसिरहेछ, त्यो आँखा दुखेर त्यो आन्टीहरूको फिगर हेर्दाखेरि चाहिँ आँखा सर्लक्क खोल्ने होइन, यसरी सर्लक्क खोल्ने, तर त्यो यताउति हेर्दा चाहिँ आँखा यो दुखेर है।
क्या
ल साथीहरू, हामीहरू चाहिँ स्विमिङ खेलेर फर्किसकेको छौँ एकदम सँगले। आँखाहरू चाहिँ अलिकति धेरै नै दुख्यो क्या, त्यो अब केमिकल सेमिकल मिसाएको पानीमा अब स्विमिङ खेलेको त्यस्तै। हामीहरू अब त्यो अब हामीहरू नेचुरल पानीमा खेल्ने बानीमा होइन, यहाँ ऊ भनेर खेल्यो, लास्टमा त आँखा दुखेर त्यहाँ आँखा दुखेर चिलिम फर्क्यो मेरो, चिलिम फर्क्यो भन्छ नि त्यस्तै भयो। तर यो गर्मीमा स्विमिङ खेलेको निकै मजा आनन्द पनि आउँछ। त्यसैले तपाईँहरू पनि आउनुहोस्, स्विमिङ खेलौँ, रमाइलो गरौँ। आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरेर भन्नु होला, नेपाली कमेन्ट गर्नु होला त्यहाँ कस्तो लाग्यो के कस्तो लाग्यो भन्नुहोस् अवश्य पनि। अर्को भ्लगमा भेट्नेछौँ, त्यतिखेरको लागि बिदा हुन चाहन्छु म सम्राज तामाङ, तपाईँहरूको साथी। हस् त, जय नेपाल।